सञ्जाल, टिकटक, वाट्सएप र फेसबुकले यसलाई ओझेलमा पारेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र साँच्चीकै हामीलाई अगाडि ल्याउने र यो ठाउँको विकास र यो ठाउँलाई सभ्यतापूर्वक अगाडि लैजाने र उद्योगीहरूको विकासको लागि चाहिने सबै मिडिया हाउस नै हो। यदि मिडिया हाउसलाई हामीले सही ढङ्गको त्यसको प्रयोग गर्न सकेनौँ, त्यसलाई प्रचारमा ल्याउन सकेनौँ, अघि यहाँ कुरा आएका थिए, हामीले हर्लिक्स, लाइफबोयहरू, कोलगेटहरूका कुरा आएका थिए भने यहाँ धारा तेलको पनि कुरा आएको थियो। यसरी ब्रान्डिङ गर्ने कुरामा मिडिया हाउस नै हामीलाई चाहिन्छ। मिडिया हाउस भएन भने हामी यसरी अगाडि बढ्न सक्दैनौँ, जसकै कारणले उद्योगीहरू फसाउन सक्दैन। आदरणीय पत्रकार मित्रहरू, म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नेपालगन्ज उद्योग वाणिज्य सङ्घ 2080 भदौ 2 गतेको निर्वाचन पश्चात हामी त्यही भदौ 25 गते नेपालगन्ज भन्सार नाकामा हामीले पहिलो मिटिङ गऱ्यौँ र त्यो मिटिङ पश्चातको त्यति राम्रो रिजल्ट आउन सकिरहेको छैन। नेपालगन्ज उद्योग वाणिज्य सङ्घ प्रत्येक दिन त्यसैको पछाडि मात्रै परेको छ। म सञ्चारकर्मी आम मिडिया हाउसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, जबसम्म हामी कहाँ केही हुँदैन, जब हाम्रा कारोबारहरू केही हुँदैन, तबसम्म हामी तपाईँहरूसँग पार्टनरसिप गरेर हामी अगाडि बढ्नको लागि केही दम हामीलाई तपाईँहरूले पनि दिनुपर्ने र राष्ट्रिय इस्युको रूपमा खुल्ला सिमानालाई व्यवस्थापन गर्ने कुरामा यो मिडिया हाउस अगाडि बढ्नुपर्छ, जसले अगाडि दमदार तरिकाले ल्याएर यसलाई अगाडि पठाइयो र राज्यका सम्पूर्ण अहिले पिएम लगायतका सम्पूर्ण हाम्रो राष्ट्रिय अध्यक्ष लगायत सम्पूर्णले सुन्ने गरेर मिडिया मार्फत त्यहाँ पुग्यो भने मात्रै यो चाहिँ भन्सारको व्यवस्थापन सही हुन सक्छ, जसका कारणले हामी बाँकेवासी, बाँकेका उद्योगी व्यवसायहरू राम्रो हुन सक्यो भने हामी सबै मिडिया र उद्योगी व्यवसायी जनमासको सम्बन्धमा रहने र रहिआएको कुरा पनि म तपाईँहरूमा पेश गर्न चाहन्छु। आज हामी चाहिँ तपाईँको नेपालगन्ज टु दिल्ली उडानको लागि, नेपालगन्ज टु दिल्ली उडानको लागि व्यापक रूपमा छलफल र बहस बनिरहेका छन्। यो नेपालको मिडियाको दोस्रो राजधानी भएको ठाउँ बाँके जिल्लाले त्यसलाई कति प्राथमिकतामा लिनुपर्छ, त्यो कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि हाम्रो पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्षज्यू पनि यसको संयोजक हुनुभएको छ, जो आम यसको प्रपोजल राज्य प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रपोजल हामी ज्ञापन पत्र जो भदौ 31 गते प्रधानमन्त्रीज्यू भारत भ्रमणको जाने बेलाको लागि तयार गर्ने प्रपोजलको संयोजक हाम्रो पत्रकार महासङ्घ बाँके जिल्लाको अध्यक्ष नवीन गिरीज्यू बन्नुभएको छ भने यो कुरालाई अब हामी मिडिया मार्फत कसरी यसलाई चाहिँ प्रचार र ठुलो रूपमा लिन सक्ने र हामीले चाहिँ यो ठाउँको विकासको लागि नेपालगन्ज टु दिल्ली उडानको लागि अहिले सबै कुराहरू पूर्वाधार भइसकेको र त्यो पूर्वाधार भएर पनि अब थप केही गर्नुपर्ने स्थिति नभएको र मात्रै भारत सरकारले यसलाई चासोको विषयमा लिएर नेपालगन्ज टु दिल्ली उडान भइदियो भने हामी पश्चिम नेपालको ठुलो विकासको फड्को मार्न सक्ने परिस्थिति त्यो यसमा हामीलाई खुलेर आएको कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय मिडियाकर्मी साथीहरू, अब हामी तपाईँ हामीसँगको जुन खालको यो सहकार्य हुनुपर्थ्यो त्यो सहकार्य हुनको लागि जुन ग्यापिङ थियो त्यो ग्यापिङ आजकै मितिबाट फुल भइसक्यो र आगामी दिनमा हामी यो अब कसरी मिलेर अगाडि जान सकिन्छ भन्ने कुरा पत्रकार महासङ्घ बाँके र नेपालगन्ज उद्योग महासङ्घ सधैँ यो पेरिफेरीमा रहेर अब आगामी दिनका प्लानहरू, आगामी दिनका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी सँगै रहने कुरा तपाईँहरूको माझ राख्दै आजको यो कार्यक्रममा, यो अन्तर्क्रिया कार्यक्रममा यति लामो समयसम्म यहाँ बसेर यो संश्लेषण गर्नको लागि तपाईँहरू आतुर हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू र नेपालगन्ज उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू, उद्योगी साथीहरू र चेम्बर अफ कमर्सका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन गर्न घोषणा गर्न चाहन्छु। धन्यवाद।